एउटा समूहलाई गेट बाहिर चेपुवामा बारिएको छ। प्रहरी समयक्रम अनुसार दिउँसो 1:42मा अधिकारीहरूबीच खैला बैला फैलिन्छ।
पुलिस सबै रक्ताम्य भएर मर्ने अवस्थामा छन्। मेन गेटमा गोली हान्नुपर्ने अवस्था छ।
भीडको आक्रमण 4 मिनेटसम्म चल्छ। अन्त्यमा अश्रु ग्यास प्रयोग गर्दै भीडलाई पन्छ्याएर प्रहरी संसद परिसरभित्र छिर्छ।
गाइस लोग, परिवर्तनको लागि यतिको क्रान्ति खोजेको थियो सायद देशले। गोली बर्सात भइरहेको छ। थाहा छैन कतिजनाको मृत्यु भइसक्यो, कतिजनालाई घाइते भएका छन् होइन। एक पक्षबाट हेर्ने हो भनेदेखि चाहिँ पुलिसहरूलाई पनि बिचरा माया लाग्यो।
त्यसपछि प्रहरी रेडियोमा आएको आदेश स्पष्ट छ।
फायर खोलेर सुरक्षित हुने, अवस्था नियन्त्रणमा लिने।
त्यसपछि गोली लाग्ने व्यक्ति 27 वर्षे कमल घिमिरे हुन्। 1:48मा हामी उनलाई ठिक सडक पारी भेट्छौं। यो कमलको आफ्नै फोनबाट खिचिएको दृश्य हो। उनले भिडियो खिचेको प्रहरी अधिकारीहरूको टोलीमा कम्तीमा दुईजनाले बन्दुक बोकेका छन्। उनले भिडियो खिचेको प्रहरी अधिकारीहरूको टोलीमा कम्तीमा दुईजनाले बन्दुक बोकेका छन्। त्यसपछि कमल अग्रपन्थीबाट टाढा हिँड्छन्। प्रहरीमाथि ढुङ्गा हानिरहेको यस व्यक्तिको भिडियो उनको क्यामेराले कैद गर्छ र त्यसको लगत्तै कमल ढल्छन्। हामीले यही घटना अर्को दृष्टिकोणबाट पनि भेटेका छौँ। कमल यहाँ छन्, ढुङ्गा हानिरहेका व्यक्ति र कमललाई गोली लागेको क्षण। उनको मेडिकल रिपोर्टका अनुसार गोली उनको बायाँ काखी मुनिबाट घुसेर पिठ्यूबाट बाहिर निस्केको थियो। गोली ठ्याक्क कसरी आइपुग्यो भन्ने यकिन नभए पनि कुन दिशाबाट हानिएको हो भन्ने चाहिँ देख्न सकिन्छ। त्यसले कमल घिमिरेले केही क्षण अघि मात्रै भिडियो खिचेको प्रहरीकै समूहतिर संकेत गर्छ।